यस्तो ब्याक गर्दै गर्दै लैजानु।
यस्तो कार चाहिँ बुट्टे कार पनि देखियो आज।
म त पछाडि जान्छु, हेर।
तातो भातमा त मजा आउँछ।
So hi everyone, good evening and namaste. This is me Jayanti Shirish Magar all the way from Butwal and welcome back to my channel JSM Vlogs. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी पाल्पा बस्नु गरी जानु आँटेको, दिदी बहिनी अनि त्यसपछि साथीहरू भएर आज बुटवलदेखि गाउँघरको इको फार्म जाँदैछौँ। भर्खर निस्केको, अबेला भइसक्यो है। कति बज्यो केटीहरू? 6:10 भइसक्यो। सो त्यही त कति टाइम लाग्छ थाहा छैन। सो एउटा साथी चाहिँ माथि कुरिरहेको छिन्, अनि बाटोमै भेट्नुपर्छ ल। अब बाटोमा अलिअलि भिडियो सिडियो बनाउँदै जान्छु म, सायद अँधेरै हुन्छ होला। अङ्कल नमस्ते, आन्टी नमस्ते, छोड्न आउनुभयो अझै। ल ल ल जानु जानु जानु, ढिलो भयो। Aunty bye, uncle bye, bye bye.
ल बाई बाबा।
आउनुभयो?
नमस्ते, आएँ म। के भयो र?
ल चारजना भेट भयो फाइनल्ली।
म त फोनै लिएर आएको हुनु हो 24।
6:30 भयो, हामी बल्ल यहाँ गोलबागबाट हिँडिरहेछौँ। अब कति बजे पुगिन्छ थाहा छैन। अनि गाडी चाहिँ माथिसम्म जान्न अरे, अब एकछिन हिँड्न पनि पर्छ अरे, अब कति बेला पुग्ने थाहा छैन।
भनेछु म त 6 बजे रेडी भएको। आमा हिल्ला छु। अर्को सिधै बाबा, यो चाहिँ पाल्पाको सिधै, यो चाहिँ उ त्यो सुरुङ पाल्पा।
भनेर भन्नुभयो कि लास्टमा बल्ल बुझ्यो। यहाँ दुईवटा बाटो आउँछ अरे दाइ होइन, दुईवटा बाटो आएपछि ओह्रालो लाग्ने अरे।
अब त्यता नघुम्ने अरे, अब उता जाने अरे कि कता छ यो बाटो
ए यहाँ दुईवटा होला, ए यही होला, यही होला, हो यहाँ बाटो ल, यताको बाटो होइन अरे, यताको बाटो ल।
गाउँ आएर हो पायो नि त।
यता हो कि।
अँ ओह्रालो भन्नुभयो त। अँ सही भन्यो।
तर गाडी के गर्छ, छुन्छ कि रे त त्यो कि जान्न कि अब हेर्नु जान्न है, जान्न
ओ पानी पानी
यही खोल्छ भनेको होला कि दाइले?
जान्न जान्न गाडी अब है।
यति हो। ल नि हामीलाई त भूत आउलाई
यो बाटो जान्न
के खोला जाने हो?
नकरा चाट के के बोल्छ बोल्छ।
होइन के केही हुन्न है, म कस्ता कस्ता आइन्छु
ए
हो कि साँच्ची?
लिलै
आमै हजुर
यतिको बाटो त जानुपर्ने है गाडी तर है।
जान्न कि यता त सानो।
जानुपर्ने हो कि दाइले?
अस्ति हाम्रो एउटा
यस्तो ब्याक गर्दै गर्दै लैजानु, यस्तो ब्याक गर्दै गर्दै लैजानु।
ब्याक गरेर त जाने रहेछ कि होइन?
बिस्तारै भए पनि जान्छौँ। अनि
बिहा गर्दै गएको
त्यही त नि होइन, यस्तो ब्याक गरेर जाऊँ कि
को को कता के देखिन्छ होइन।
क्यामेरामा हेरेर जाने। हामीलाई त यहीँ छोडिदिनु भयो यार बिच बाटो, ल हामी हराइन्छ क्या। घर त दाइ पुरै घरै घर छ नि गाउँमा त। इको फार्म भन्ने पो कहाँ हो र होइन, यहीँ छोडिदिनु भयो बिचमा। अब यहाँदेखि कति टाढो थाहा छैन। ल अब हामीलाई त यहीँ बाटोमा झरिदिनु भयो, कसैलाई गाडी ल्याएर लरत्तै पऱ्यो, लरत्तै पऱ्यो।
लोरत्ते कि लट्टे
के भन्छु भन्छु मैले, हेर न कोहीले फेरि यस्तो ब्याग लिएर आउँछन्।
त्यो अर्को नि च्यात्यो।
अब हामी कहाँ झऱ्यौँ थाहा छैन। ओ यहाँ उक्ला उक्ला खै यतातिर किरा करा, I don't know. दाइ हिँडेर छोडिदिनुहुन्छ? छोडिदिनु पऱ्यो नि, यतितिर यस्तो हो डरै लाग्ने। गाडी त्यहाँ छोडेर अब यसरी हिँड्ने हामी यताबाट, हामी त खुट्टाले अब कति टाढा पनि थाहा छैन होइन।
यहाँ यता हेर्नु,
अब दाइ अलिक बिच बाटोसम्म लिन आउँछु त भन्नुभयो।
हिल्लाको मान्छे।
कोहीले झन् हिल्लाएर आफ्नो गाडीमा जाने भनेर गाडी भनेको यहाँसम्म आउने रहेछ, गाडी त नआउने रहेछ। कहाँ हो तिमी फेरि एडभेन्चर गर्न? दाइले गाडी उहाँ पार्क गरेर अब खुट्टाले यहाँ छोड्न आउनु भयो, यहाँसम्म कहाँसम्म पुग्नु थाहा छैन।
गाडी फेरि अगाडि अगाडि हिँड्नु भयो।
ड्राइभर त अगाडि अगाडि, हामी पछाडि हो।
हाम्रो गाडी अगाडि अगाडि पछाडि पछाडि। यस्तो कार चाहिँ, यस्तो कार चाहिँ, यस्तो कार चाहिँ। बुट्टे कार पनि देखियो आज, बुट्टे कार पनि देखियो आज, बुट्टे कार पनि देखियो आज।
दाइ घुमाउनु घुमाउनु यता, दाइ घुमाउनु घुमाउनु यता।
हाम्रो गाडी त यहीँबाट फर्क्यो, हाम्रो गाडी ब्याक भयो, हाम्रो गाडी ब्याक भयो। अब हामी यहाँबाट खुट्टाले जान्छौँ। दाइ धन्यवाद, बाई बाई। थाहा है आउनुहुन्छ अरे दाइ, उताबाट आउँदै हुनुहुन्छ। यहाँ यत्रो ठुलो गाडी त फस्ने रहेछ बिचरा, त्यही भएर त सानो गाडी फस्छ भनेर जानुभयो दाइ। कुन्नी दिदीलाई लाइट बाल्दै काली हिरा, हाम्रो मोबाइल छैन। यत्रो गाडी पनि फस्यो यहाँ, पिकअप गाडी। यताबाट चाहिँ केटीहरू के भयो, फस्यो र? त्यही हो के अरे, कति टाढा यहाँबाट?
कता इको फार्म जान लाग्नु छ अझै जानु मजा, त्यति धेरै टाढा त छैन।
त्यही भएर त सानो गाडीमा आएको, त्यही छोडिदिनु भयो क्या डढाएर।
गफ
को त्यही पुग्यो क्या हो, त्यही गाडी हो क्या?
गफ गफ गफ
हजुरकै अड्क्यो, त्यो नि अड्किन्थ्यो।
होइन, यो हामी यताबाट हालेर त अड्किन्थेन, अघि भर्खरै गएर त आएको।
ए हामीले के हेल्प गरिदिनुपर्छ र? धकालिदिनु भए धकालिदिन्छौँ। होइन बिचरा यस्तो प्रकारले त हेल्प गर्नुपर्छ भयो।
यहाँ बस्थिनँ न बरु।
बस्दिने गाडी फस्यो भनेर यहाँ फेरि चढ्न पठाउनु भयो क्या यहाँ।
अँ सबै
यिनीहरू त फेरि गाडी यहाँ चढ्यो। बाई, तिमीहरू जाऊ ल। ढकाले भए हुन्थ्यो क्या बरु। म त पछाडि जान्छु, हेर मैले नछोएर रहेछ के, मैले नछोएर रहेछ। हेर त भाइ।
हो
नमस्ते।
पारीको बाटो बोलाएको थिएँ कि।
त्यो ड्राइभर दाइले स्वेटी घुसाइदिएर मलाई चाहिँ मजा आएन। फाइनल्ली हामी गाउँघरको इको फार्ममा आइपुग्यौँ। मैले ठ्याक्क 8:16 यस्तै गयो। अनि एकछिन हिँड्ने हो, रमाइलो भइरहेछ, हिँड्दा पनि मजा आइरहेको थियो। सो welcome to गाउँघरको इको फार्म। दामी दामी। ठ्याक्क 8:30 हुन आँट्यो। कृपया भ्रष्टाचार गरेको पैसा यहाँ खर्च नगर्नु होला। एकदम राम्रो छ क्या ठाउँ चाहिँ। मैले धेरै भएको थियो क्या देखेको, अनि यस्तो आउनु मन लागिरहेको थियो। अनि आज आएको बिच बाटोमै छोडिदिनु भयो गाडीवालाले, त्यही भएर हामी चाहिँ हिँड्नु पऱ्यो क्या एकछिन चाहिँ। फाइनल्ली हामी इन्टर गरेको छौँ गाउँघरको इको फार्ममा चाहिँ। भोलि चाहिँ हामी त्यतिर बस्छौँ, घुम्छौँ होइन। धेरै भएको थियो कि आउनु मन लागेको, अनि सो फाइनली आइयो हामी चाहिँ।
यता जाने हो माथि।
भोलि काम हेर्न आउनु न, अहिले जति पनि हेर्दा
कता हो हाम्रो रुम चाहिँ? आइज आइज वन्दनासँग। हाम्रो रुम कता हो कुन्नी?
यो सानो छ, यो यो त हजुरहरू अटाउनु
ए कस्तो राम्रो बनाइसक्नु भयो रहेछ कि, अस्ति नै त बनेको थिएन जस्तो।
यो थियो।
रक्सी जोन उतातिर यतातिर खानु पाइन्न।
यतातिर खाना पाइने।
अँ नाइस। फाइनल्ली हामी मेन घरमा आइपुगेछौँ। हामीलाई welcome गर्नलाई यहाँ ट्याक्क लाएर welcome ड्रिङ्कको रूपमा यहाँ के हो काटी हो मै राखिदिनु भएको छ।
मै
आइज चियर्स हानिहालौँ त।
मैले खाइसकेँ ल सरले।
आइज हेर, तिमी त त्यस्तै त हो नि, अरू त गिलास ठोक अब।
ऋतिक राज नाच्ने हो।
चेस। मलाई अलिकति हाल्नु। मै खान जानु गएको क्या हामी। हाम्रो चाहिँ अब यतातिर रहेछ रुम, सो हामी जाँदैछौँ यतातिर। ओ फाइनल्ली हामी चाहिँ हाम्रो रुममा आइपुग्यौँ। हेलो,
तर एउटा बाहिर जाँदा पनि राम्रो, एउटा बाहिरको छ नि।
वाह कस्तो राम्रो लाइटिङले नि हो कि कति राम्रो देखेको है।
1 2 3 भन है।
समात ठ्याक्क 10:10 गयो। हामी चाहिँ बल्ल डिनरको लागि जाँदैछौँ। हामी एकछिन आज डिनर लिएर त्यसपछि एकछिन रमाइलो समाइलो यताउता हुन्छ कि हुँदैन थाहा छैन होइन। त्यसपछि हेर्छौँ अब के के गरिन्छ है। I will show you. Hey hello, कस्तो लागिरहेछ?
दामी।
राम्रो छ नि होइन? दामी दामी। Thank you दाई।
ए तिम्रो र मेरो यहाँ ढालेको।
ल हाम्रो खाना आयो फाइनल्ली।
मजाले
यस घिउ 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 भनेपछि त म त नुहाइदिए पनि ओके।
यो त यो यस्तो सानो।
वाह
लगाइदिउँ।
हजुर, तातो तातो भातमा त मजा आउँछ।
चाहिँ वाह। गुड मर्निङ फ्रम गाउँघरको इको फार्म।
सो त्यही हो, अनि भर्खरै उठेर यताउता अब हामी नास्ता खान जानु लागेको। सो ठाउँ चाहिँ एकदम राम्रो छ है। हामी बसेको कटेज चाहिँ यो हो। अनि त्यसपछि तलपट्टि ठ्याक्क सानो यहाँ रोड छ, यहाँनिर टक्क यस्तो परेको, पालिपट्टि चाहिँ खोला रहेछ। अनि यस्तो सम्म परेको धानहरू भइरहेछ, यस्तो राम्रो देखिरहेछ। ठ्याक्क अहिले चाहिँ हामी अब यहाँबाट निस्किन लागेको, ठ्याक्क 11:49 जति भयो। अनि यहाँबाट हामी टक्क रुम चेकआउट गरेर माथि गएर अलिअलि फोटो भिडियो खिच्छौँ। त्यसपछि अनि हल्का आज चाहिँ अहिले चाहिँ लाइट नास्ता खाजाहरू जस्तै खाएर जाने हो। सो त्यही हो। अब यहाँ चाहिँ एकदम राम्रो छ ठाउँ चाहिँ, अनि यो रुमहरू पनि एकदम राम्रो छ। अनि हामी यहाँबाट चाहिँ निस्किनु आँटेको है। अनि हाम्रो ब्यागहरू चाहिँ निकालिसक्यौँ। अनि रुम चाहिँ टक्क यसरी मैले है फेरि यो बेड सर्लक्क पारेको भने अलिअलि काचा काचा त राम्रो त बनाउन जान्दिनँ, यो चाहिँ मैले बनाएको, यिनीहरूले केही गरेको छैनन् सब। सो त्यही हाम्रो यहाँ रुमबाटको बाहिरको भ्यू चाहिँ यस्तो छ ठ्याक्क। त्यहाँ त्यहाँ माछा मार्नुभयो भाइ। अनि सर्लक्क यहाँनिर चाहिँ हाम्रो ठ्याक्क रुमको पारिपट्टि यतापट्टि यस्तो राम्रो छ, टक्क तल खोलापट्टि खोला छ, धानहरू भएर हरियो कस्तो राम्रो देखियो क्या, दामी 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 भएछ। सो त्यही अब हामी त्यहाँबाट निस्किनु आँटेको, माथितिर छ, त्यतिर फोटो भिडियो खिच्नुपर्छ। मिठो छ भाइ। अन्त लोकेसन सजिलो सजिलो भनिदिनु होला होइन।
होइन भन्ने म त गाडी चाहिँ त्यही गर्छ त के गर्नु।
ल ठिकै छ, केही होइन। सर्भिसदेखि लिएर खाना ठाउँ हरेक थोक मन पऱ्यो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अर्कोचोटि चाहिँ फेरि अब मेडिटेसन लिने तरिकाले आउँछौँ ल। हस्, bye bye, see you next time, see you, bye bye, bye bye uncle. खाना एकदम मिठो थियो होला, thank you. लाग्यो दाइ हजुरले हामीले हिजो उहाँसम्म लिन आउनुभयो हजुरले, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। Bye bye, see you next time. हाम्रो कता गयो हाम्रो भिडियोबाट लुक्नेवाला भाइ? फेरि नाच्नुपर्छ ल भैलीमा। बाई बाई बाई, नठोकिकन हिँड ल। धन्यवाद, उयो आउनुपर्छ ल केटीहरू, बाई गर, बाई। ओ हामी चाहिँ यहाँबाट निस्किनु आँटेको, उताबाट गाडी आउँदैछ अरे। सो एकदम राम्रो छ यहाँको डेकोरेसनदेखि लिएर हरेक कुरा नेचरसँग कनेक्ट हुनेवाला टाइपको छ होइन। अनि यहाँ आएर मेडिटेसन पनि गराइदिनुहुन्छ दाइले। हामी चाहिँ अलि मिस भयो, दाइ उता बुटोलतिर हुनुभएको भएर। दाइ चाहिँ पहिला विदेश गएर आएर अनि यो फार्म स्टार्ट गर्नुभएको अरे। यहाँ चाहिँ एकदम के इको फ्रेन्डली के प्लास्टिकहरू युज नगर्ने यताउता सबै कुराहरू होइन, धेरै जस्तो प्लास्टिकहरू खासै धेरै युज छैन। अनि नेचरसँग एकदम कनेक्ट हुने, पिसफुल इन्भाइरोमेन्टसँग एकदम नजिक हुनको लागि बनाउनु भएको अरे। सो मलाई पनि एकदमै मन पऱ्यो ठाउँ चाहिँ है। सो हजुरहरू पनि आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। अझ एक दिन बस्ने गरेर आउनुभयो भने चाहिँ अझै बेस्ट हुन्छ। सो त्यही हो, हामी चाहिँ अब यहाँबाट निस्किनु आँटेको। See you in next time, bye bye.
यहीँ छ कि हामीलाई छोड्न आयो क्या हो? आऊ आऊ, हामी हिँडेपछि मात्र हिँड्छ यो, नभए हिँड्दैन। हामी रोक्यौँ भने रोकिन्छ भाइ। हिजो यताको बाटो आएको थियौँ, थुप्रै हिँड्नु परेको थियो। अनि यहाँ रहेछ क्या गाउँघरको इको फार्म भनेर, गाउँघर भनेर 100 मिटर यताबाट जानुपर्ने रहेछ कि, यहाँबाट चाहिँ नजिक पर्छ। त्यही भएर त भन्दैछु जुत्ताले भनेर, त्यही भएर मैले मजा लाग्यो हिलले म छेउछेउबाट हिँड्छु, तँ उसमा जा भनेको। हिल्लाएर हेर न, हिल्लाएर दुःख पाइछि। यस्तो ढुङ्गा ढुङ्गामा खुट्टाले हिँड्नु पर्यो, रित्तो खुट्टा।
हाम्रो हिरोइनको हालत
भिडियो बनाउनु बुइया जान्छु बुइया।
त्यताको यता पल्लोपट्टिको बाटोतिरबाट आएको थियौँ, यता चाहिँ बाटो अप्ठ्यारो रहेछ। सो हामी आज चाहिँ यहाँनिर निस्किने गरेर सो हामी चाहिँ यताबाट फर्केको। यहाँनिर रहेछ कि फुटबल के भलिबल ग्राउन्ड। अनि यहाँबाट यताको बाटो चाहिँ सबै पछि राम्रो रहेछ कि। हामी चाहिँ अफरोड आएर अर्को बाटो आएर अप्ठ्यारो थियो, यताबाट आउनुपर्ने रहेछ। अनि लिन आउनुभएको थियो। सो भर्खर हामी यहाँबाट जानु आँटेको, टन्नै हिँड्ने छ उताबाट।
भरे
अझ कहाँ हिँडेको ठाउँ त अझै आएन क्या न,
आएन त पानी आएको।
झरेको ठाउँ त
उयहाँनिर हो क्या, उयहाँनिर हो, त्यहीँनिर कतापट्टि हो।
यहाँ यता फर्का
गाडी त्यहीँ रोकेको थियो नि।
यति राम्रो बाटो रहेछ हेर त।
अनि ढिलो त्यो त अर्को ठाउँमा जाने बाटो हो भन्नुहुन्थ्यो अझै।
पिच हो कि पिच छ भनेको
डुङ्ग्रे आउन
ऊ त्यहाँ हो झारेको हो, त्यही हो, अँ त्यही हो।
त्यही भएर जङ्गल जस्तो थियो, झाडी झाडी।
यति घुमेको त यस्तो धेरै हिँड्न हामीलाई थाहा नभएर बिचरा।